दिपक।
हजुर।
हेलो।
हजुर हजुर, सुन्ने छैन आवाज? तनवीर, सुन्ने छैन? अरूले नि सुन्ने छैन कि तनवीरले मात्र नसुनेको हो?
होइन, सुनिरहेछ।
सुनिरहेछ है?
हजुर।
ए ल ठिक छ। अघि 11 जना थियो, अहिले 8 जना। हजुर हजुर। तनवीर, सुन्ने छैन आवाज?
यो सेटिङ मिलाउनु पर्ने हो अटोक्याडमा?
हजुर।
सेटिङहरू हामीले के के मिलाउनु पर्छ पहिले भएको?
को बोल्यो अहिले?
दिवाकर।
दिवाकर, अहिले आज फर्स्ट टाइमहरू आएको?
हजुर।
युनिट सेटअप गर्छौँ पहिला। युनिट सेटअप गरिसकेपछि डाइमेन्सन स्टाइल म्यानेजर मिलाउँछौँ, त्यसलाई मोडिफाई गर्छौँ आफूले चाहे अनुसारको होइन। टेक्स्ट हाइट, लाइन कस्तो राख्ने त्यसको, अनि त्यसपछि टेक्स्ट कलर होइन, टेक्स्ट टाइप, टेक्स्ट स्टाइल कस्तो कस्तो राख्ने, त्यसरी मोडिफाई गर्छौँ अनि बल्ल गर्न सुरु गर्छौँ है। लिमिटहरू सेटअप गर्छौँ अनि बल्ल ड्रइङहरू सुरु गर्छौँ। लिमिट नराख्दा पनि केही फरक चाहिँ पर्दैन है, बुझ्यौ? हाम्रो भिडियोहरू छ रेकर्डेड, ऊ सत्यमले कुन चाहिँ युट्युब च्यानलको नाम अहिले भनिदिन्छ ग्रुपमा, त्यो च्यानलमा राखेछ है अहिलेसम्मको पढेको। सुरु गरौँ। रोटेट कमान्ड भयो सबैलाई?
भयो भयो।
ल अब हामी अर्को नेक्स्ट मिरर कमान्ड युज गर्छौँ है। मैले अहिले यहाँनिर एउटा रेक्ट्याङ्गल बनाएँ, ऱ्यान्डमली एउटा साइजको रेक्ट्याङ्गल बनाएँ, यस्तो साइजको रेक्ट्याङ्गल बनाएँ, देखिरहेछ नि स्क्रिन? अब मैले यो सानो रेक्ट्याङ्गललाई चाहिँ मिरर गर्नु पर्यो भने मिररको सर्टकट एमआई हेर है त। Mirror, select the object, select गर्यो, फेरि इन्टर गर्यो। अब यसले first point of the mirror line भनेको कुन चाहिँ लाइन, सपोज मैले यो लाइनबाट बनाउनु छ भने यो पोइन्ट लाइन, अनि त्यसो अर्को लाइन भनेको अब कसरी हो, इन्क्लाइन बनाउने हो कि कसरी, अर्थो अन गर, अर्थो अन गरिसकेपछि के हुन्छ तिम्रो भर्टिकल्ली ट्याक्क यसरी होरिजेन्टल लाइन आउँछ अथवा भर्टिकल लाइन आउँछ। यहाँनिर अहिले मेरो भर्टिकल लाइन आइरहेको छ यसरी। अनि इरेज the source object भनेको छ, भनेको सोर्स अब्जेक्ट डिलिट गर्ने हो कि होइन? यदि यसलाई डिलिट गर्ने हो भने यस गर, डिलिट नगर्ने हो भने नो गर। नो गरेँ मैले अहिले, ल हेर मिरर भयो।
भयो।
फेरि एकचोटि मैले भनिदिँदैछु, एमआई इन्टर, त्यसपछि दुइटै अब्जेक्टलाई सेलेक्ट गरेँ अहिले मैले, किनभने मैले दुइटैलाई मिरर गराउन लागिरहेको छु। त्यसपछि इन्टर, फर्स्ट पोइन्ट कुनै एउटा पोइन्ट स्पेसिफाई गर, अर्को सेकेन्ड पोइन्ट कुनै पोइन्ट अर्को एउटा पोइन्ट स्पेसिफाई गर भनेपछि सेकेन्ड पोइन्ट स्पेसिफाई गरिसकेपछि ल हेर सोर्स अब्जेक्ट डिलिट गर्ने हो होइन, नो, त्यसपछि ल हेर मिरर भयो नि। ल गर त सबैले। रुपेश भएको छ?
यो रेक्ट्याङ्गलमा के एमआई भनेर टाइप गर्ने हो कमान्ड?
रेक्ट्याङ्गल बनाऊ एउटा पहिला, रेक्ट्याङ्गल बनाइसकेपछि अनि एमआई इन्टर गर, एमआई गर, इन्टर गर, अनि अब्जेक्टलाई सेलेक्ट गर, अब्जेक्ट सेलेक्ट गरिसकेपछि फेरि इन्टर गर, अनि एउटा पोइन्ट देऊ, जुन पोइन्ट जस्तै मैले यहाँनिर दिएँ, अर्को पोइन्ट देऊ, अर्को पोइन्ट यहाँनिर दिएँ भने तिम्रो ठ्याक्कै त्यसको मिरर भइदिएर आउँछ कि ठ्याक्कै अपोजिट भइदिएर आउँछ, बुझ्यौ नि? जस्तै मैले अहिलेलाई के गराएँ भन्दा मेरो यहाँ माउसले अलिक किन धोका दिइरहेछ आज। यहाँनिर मैले अहिले यस्तो बनाएँ त, मैले अफ अर्थो मोड अफ गरेँ, मैले नेपालको झन्डा बनाएँ। ल सपोज यहाँनिर अब मैले अरू त बनाइनँ, यो बनाएँ। अब मैले यसलाई चाहिँ अब मैले मिरर गर्नुपर्छ भने के गर्ने, यसलाई मैले सरी एमआई युज गरेँ, एमआई इन्टर। अब सेलेक्ट गर्नु पऱ्यो है। सेलेक्ट गर्नलाई विन्डो सेलेक्सन यसरी पुरै छोपिनु पऱ्यो यदि पुरै सेलेक्ट गर्ने हो भने, होइन भने क्रसिङ सेलेक्सन युज गर्न सक्छु यसरी। अब सबैले नेपालको झन्डालाई नै मैले मिरर गर्नु छ भने चाहिँ यसरी सेलेक्ट गर, अनि त्यसपछि इन्टर गर, अनि बेस पोइन्ट देऊ, यता अर्को सेकेन्ड पोइन्ट देऊ, अर्थो मोड अन गऱ्यो भने तिम्रो ठ्याक्क लाइन त्यही अनुसार आउने भयो। ल हेर ठ्याक्कै मिरर भयो नि। सोर्स अब्जेक्ट डिलिट गर्ने हो भनेर सोधेछ, होइन, नो भयो, मिरर भयो, बुझ्यो होला है। अब त अहिले रेक्ट्याङ्गुलर भएर झुकेको थियो।
भएन मेरो त, एकचोटि भनिदिनु न।
कसको भएन? दिवाकरको भएन है। हेर है त, एउटा यसरी यो प्रत्येक लाइन सेलेक्ट गर्दाखेरि इन्डिभिजुअल सेलेक्ट भइरहेको छ नि, यसलाई एउटै बनाउन पनि सकिन्छ है। एउटै बनाउने कसरी? जोइन कमान्ड टिप है, मैले नयाँ नयाँ कुरा भन्दैछु, अब सबै कमान्ड यहाँनिर भनेर पनि भ्याइँदैन। यसरी सेलेक्ट गर, जे इन्टर गर, जे हेर है स्क्रिनमा देखिरहेको छ होला, जेले जोइन गर्छ, जे इन्टर हेर हाइलाइटेड भयो, अहिले एउटै भयो नि, एकचोटि सेलेक्ट गर्दा पुरै सेलेक्ट भयो नि, भएको भएन? यहाँनिर इन्डिभिजुअल लाइनले बनाएको थियो, त्यही भएर इन्डिभिजुअली सेलेक्ट भइरहेछ। अब यो इन्डिभिजुअलीलाई चाहिँ हामीले कम्बाइन गरेर एउटा जोइन्ट एउटा बनाउनु पऱ्यो कि सिङ्गल कम्पोनेन्ट जस्तो एक्ट गर्ने बनाउनु पऱ्यो भनेपछि के गर्ने भन्दा यसरी पुरैलाई सेलेक्ट गर्ने अनि जे इन्टर गऱ्यो भने पनि हुन्छ, अथवा त्यो नगरिकन के गर्ने भन्दाखेरि सरी यदि त्यस्तो
सेलेक्ट अब्जेक्टमा के गर्ने हो? सेलेक्ट अब्जेक्ट भन्यो होइन,
सेलेक्ट गर न, त्यो अब्जेक्टलाई सेलेक्ट गर यसरी, अथवा विन्डो हजुर सबैलाई सेलेक्ट गर्ने, किनभने सबैलाई मिलाएर हामीले के बनाउनु पर्छ, एउटा अब्जेक्ट बनाउनु पनि छ नि त।
सबैलाई सेलेक्ट गर्ने?
जस्तै एउटा गाडी बनाउनको लागि तिम्रो टायर पनि हुन पर्यो होइन, माथिको सिटहरू पनि हुन पर्यो, विन्डो पनि हुन पर्यो, ड्राइभरको स्टेरिङ पनि हुन पर्यो, त्यहाँ ड्राइभर अगाडिको होइन, सबै कम्पोनेन्ट मिलेपछि त बल्ल एउटा गाडी बन्छ नि होइन र? त्यस्तै हो क्या। यसरी यहाँनिर अहिले एक एकवटा लाइनलाई सेलेक्ट भइरहेछ, यो सबै एक एकवटा लाइनलाई चाहिँ हामीले के गराउनु पर्यो, कम्बाइन गरेर एउटा भेहिकल जस्तो एक्ट गर्ने बनाउनु पर्यो भनेपछि सबैलाई सेलेक्ट गर्ने अनि त्यसपछि जोइन गर्ने गर्दा पनि भयो, अथवा के गर्ने, पहिला चाहिँ सुरुमा जे
मेरो सेलेक्टै भइरहेको के गर्ने हो?
एकचोटि क्लिक गर अनि ड्र्याग गर, सेलेक्ट किन नहुने?
होइन गर्दाखेरि त अर्कै कर्भ सर्फेसले सेलेक्ट भयो कि।
हो, तिमी के गर्यौ भन्दाखेरि, तिमीले के गर्यौ भन्दाखेरि यसरी क्लिक गर्यौ होइन, है त म देखाइदिन्छु तिमीले यसरी क्लिक गरिरह्यौ कि, क्लिक गरिरहने होइन, एकचोटि क्लिक गर अनि त्यसपछि ड्र्याग गर, क्लिक गर छोड
भयो भयो। अनि अब के गर्ने?
हजुर अब जे इन्टर गर, जे इन्टर गरे हो पहिला
पहिला सेलेक्ट गरेँ होइन, अब के गर्ने?
जे इन्टर गर, जे अनि इन्टर।
ए हस् पख्नु है।
त्यो गर्दा पनि भयो अथवा जे इन्टर गरेर सेलेक्ट गर्दा पनि भयो, जे गर्दा नि हुन्छ है।
सेलेक्ट गरेपछि
हजुर जे इन्टर गर न।
हजुर गरी गर्न त अनि आएन त।
आउँछ हेर है त, यहाँनिर मेरो अहिले यहाँनिर इन्डिभिजुअल सेलेक्ट भइरहेछ नि, हो कि होइन? हो, इन्डिभिजुअल सेलेक्ट भएको छ? भएको छ है। अब मैले के गर्छु, यसलाई सेलेक्ट गरेर पुरै सेलेक्ट गर्नु पर्यो अनि जे इन्टर गर्दाखेरि ल हेर त, अब एकचोटि क्लिक गरेर त कुनै एउटा पोइन्टमा पुरै हाइलाइटेड भयो कि भएन?
भयो
भयो नि है। अब तिमी पहिला जे इन्टर गरेर गर्ने छ, अहिले यहाँनिर इन्डिभिजुअल सेलेक्ट भइरहेछ मेरो। अब मैले के गर्छु, पहिला जे क्लिक गर्छु, किबोर्डबाट जे हान्छु अनि प्रेस गर्छु, त्यसपछि सेलेक्ट गर्छु भने यसरी सेलेक्ट गर्छु अनि इन्टर हान्छु। ल हेर अब पनि आयो नि, क्लिक भयो, सिङ्गल कम्पोनेन्ट जस्तै एक्ट गर्यो। यो चाहिँ जोइन कमान्ड भयो है। सुजन भयो?
भयो।
मिरर पनि बुझ्यौ नि अब?
हजुर।
एम मिररको सर्टकट एमआई, एमआई, जोइनको सर्टकट जे। नेक्स्ट कमान्डमा जाउँ।
हुन्छ।
अघि हाम्रो एउटा बोलिरहने भाइको नाम के थियो अरे, बिर्सेँ मैले, अहिले बत्ती गए जस्तो छ है।
सुगम।
सुगम बत्ती गयो। ल अब स्केल कमान्ड है त। स्केलले चाहिँ प्रत्येक एक्स डिरेक्सनमा पनि वाइ डिरेक्सनमा पनि त्यसको डाइमेन्सन चेन्ज गर्ने युज गरिन्छ। जस्तै हजुर हजुर,
कसरी गर्ने हो? डिलिटको के कमान्ड छ कि के हो?
डिलिट?
हजुर।
डिलिट यसरी सेलेक्ट गर अनि यहाँनिर माथि किबोर्डको ब्याक स्पेस भन्दा माथि डिलिट भन्ने छ, त्यहाँ क्लिक गर। पछि यहाँ इरेज कमान्डहरू नि आउँदैछ है, त्यो पछि आउँदैछ, यहाँनिर आइपुग्न लाग्यौँ हामी। अथवा तिमीले के गर्न सक्छौ भन्दा एउटा यसरी इन्डिभिजुअल यसरी हेर है त, पखै म गरेर देखाइदिन्छु। यसरी अब मेरो यहाँनिर एउटा लाइनलाई डिलिट गर्नु छ भने त्यो लाइनमा क्लिक गर अनि डिलिट।
यो सुन्नु न, यो तलको एक्स एक्सिस why axis छ नि मेरो, माथि माथि गइरहेको किन हो?
हजुर। यो चेन्ज भइरहेछ।
हजुर।
यसलाई यहाँनिर केही फरक पर्दैन है। यहाँनिर क्लिक गरेर युसिएस आइकन भन्ने छ कि युसिएस आइकन, युसिएस आइकन यहाँनिर छ, त्यसलाई इन्टर the option of गरेर त के हुन्छ, अफ गर्दाखेरि हरायो है। युसिएस आइकन, त्यसपछि इन्टर गरेर यसलाई अन गरेर यहाँनिर नो ओरिजिन भनेर देखाउँछ कि यहाँनिर मुभ हुँदा केही फरक पर्दैन है। त्यहाँ फिक्स गर्न पनि मिल्छ। अहिले म त्यो अहिले भिडियोमा पठाइदिन्छु है, फिक्स गर्न मिल्छ। अहिले हामी चाहिँ फेरि टाइम वान विक मात्र छ, त्यही भएर।
सर, त्यो झन्डाको एउटा एउटा लाइन चाहिँ कसरी सेलेक्ट गर्ने?
एउटा एउटा लाइन यसरी सेलेक्ट गर न, त्यही क्लिक गर न, त्यही इन्डिभिजुअल लाइनलाई क्लिक गर न।
त्यो पुरै सेलेक्ट भइरहेछ क्या।
हो, अघि हामीले के गर्यौँ, जोइन गर्यौँ नि त होइन अघि?
हजुर हजुर।
हो, अब त्यो जोइन गरेरलाई इन्डिभिजुअलमा कसरी लाने भनेर यहाँनिर एक्सप्लोर कमान्ड आउँदैछौँ है हामी, हतार नगर ल।
ए हस् हस् हस्।
ल, पहिला स्केलको कमान्ड युज गर्छु है मैले। अहिले सबैले जोइन गर ल, अहिले सुरुमा जोइनै गरिदिएँ है मैले, सजिलो हुन्छ। जोइन गरेँ, इन्टर गरेँ, ल सबैको यसरी आयो, सिङ्गल कम्पोनेन्ट एक्ट भयो।
हुन्छ।
अब स्केल कमान्ड, स्केलको सर्टकट एससी, स्केल कमान्ड गर, सेलेक्ट गर, कुनै एउटा इन्टर गर, त्यसपछि कुनै एउटा पोइन्ट ल हेर, थ्री डाइमेन्सनल, पुरै थ्री डाइमेन्सन, सरी थ्री डाइमेन्सनल होइन है, टु डाइमेन्सनल, दुइटै डिरेक्सनमा चेन्ज भइरहेको नि भ्यालु। एक्स कम्पोनेन्ट पनि बढिरहेछ, why component पनि बढिरहेछ कि छैन हेर त, यहाँ बढिरहेछ कि रहेछ छैन? बढिरहेछ नि है। ल हेर, बुझ्यौ? बोल, कोही बोल।
भएन।
बुझ्यो सर।
एकचोटि फेरि।
फेरि भन्ने, हेर है त, एससी स्केलको एससी सर्टकट टिप है, एससी स्केल, अनि त्यसपछि इन्टर गर, अब्जेक्ट सेलेक्ट गर, इन्टर गर, कुनै एउटा पोइन्टमा क्लिक गर, अनि त्यसपछि यसरी ल माउसलाई ड्र्याग गर। ठुलो बनाउने हो भने बाहिर लैजाऊ, सानो बनाउने हो भने तलतिर लिएर आऊ। ल यसरी भयो। ल हेर त,
भयो।
स्केल कमान्ड बुझ्यौ अब?
बुझ्यो।
सम्झना बुझ्यौ?
बुझ्यो सर।
ल स्केल कमान्ड। अब ट्रिम कमान्ड हेरौँ है। ट्रिम कमान्ड, ओके, मैले अहिले यो दुईटा रेक्ट्याङ्गल छ मेरो, अहिले मैले यहाँनिर यसरी दुईटा लाइन यसरी छ है मेरो। कुनै पनि कमान्डलाई रिपिटेडली युज गर्नु पर्यो भने के गर्ने, स्पेस बार थिच्ने। हजुर भन, कसले के भन्दै थियो?
हेलो।
हजुर भन।
स्केल कमान्ड एकचोटि।
स्केल कमान्ड फेरि भनिदिने।
स्केल कमान्ड एकचोटि फेरि भनिदिनु न।
एससी इन्टर गर, एससी इन्टर स्केल भयो यहाँसम्म। सेलेक्ट अब्जेक्ट भनेछ नि, अनि सेलेक्ट गर अब्जेक्टलाई, फेरि इन्टर गर, कुनै एउटा पोइन्ट लिग अनि यसरी ड्र्याग गर। सानो बनाउने हो भने यसरी गर, ठुलो बनाउने हो भने अपवर्ड गर, डाउनवर्ड अपवर्ड गऱ्यो भने, डाउनवर्ड गऱ्यो भने सानो बन्छ, अपवर्ड गऱ्यो भने ठुलो बन्छ। बुझ्यौ रुपेश?
बुझेँ सर, बुझेँ, भइसक्यो।
बुझ्यो है। ल मैले अब ट्रिम कमान्ड युज गर्दै थिएँ है। ट्रिम कमान्ड हेर है त, ट्रिम कमान्ड अब 2021 कसैले चलाउँदैछौ अटोक्याड?
हजुर मेरो छ।
ल त्यसमा चाहिँ ट्रिम कमान्ड, ट्रिम कमान्डको सर्टकट भनेको टिआर, टिआर यहाँनिर ट्रिम, कसैको ट्रिम आएको छैन यहाँ देखाएको छैन भने यहाँनिर एरोमा गएर हेर है, एक्सटेन्ड पनि छ ट्रिम पनि छ, एक्सटेन्ड र ट्रिम यसैमा छ। एक्सटेन्ड सेलेक्ट गऱ्यो भने एक्सटेन्ड देखाउँछ, ट्रिम सेलेक्ट गऱ्यो भने ट्रिम देखाउँछ है। कसैको आएको छैन भने हेर यहाँनिर सर्टकट टिआर भयो। सेलेक्ट the object भनेर हेर है त, एकचोटि इन्टर गरिसकेपछि यहाँनिर इन्टर गर्नु, एकचोटि यहाँनिर टिआर गरेँ अनि त्यसपछि इन्टर नगरिकन हुँदैन के, अरूमा चाहिँ हुँदैन, 2021मा चाहिँ हुन्छ सायद, मैले त्यस्तै देखेको थिएँ है। तिम्रो यहाँनिर यसरी सेलेक्ट भयो, ऊ भइरहेको छैन, ट्रिम भइरहेको छैन, भइरहेछ। 2021 कसले चलाएको? ट्रिम भइरहेछ डाइरेक्ट।
इन्टर एकचोटि गर्नुपर्ने कि दुईचोटि?
TR Enter enter double enter, TR double enter हान है।
गर्ने हो sir?
अनि यसरी सेलेक्ट गरेर त ल हेर त ट्रिम भयो।
एकचोटि मात्रै, एकचोटि मात्र।
एकचोटि मात्र हान्दा भइरहेछ होइन?
अँ।
हो, 2021मा चाहिँ एकचोटि हान्दा मात्र हुन्छ, अरूमा चाहिँ दुईचोटि हान्नुपर्छ कि। टिआर थिचिसकेपछि टिआर डबल इन्टर, इन्टर फेरि इन्टर, अनि मात्र हुन्छ ट्रिम। जस्तै मैले यहाँनिर अलिकति बढी भइरह, यसलाई मैले ट्रिम गरेँ। ल हेर भयो सबैको? जेनिस भयो?
भइरहेछ सर।
ट्रिमको सर्टकट टिआर है, बुझ्यौ? यहाँनिरबाट सेलेक्ट गरिसके हेर है, यहाँनिरबाट सेलेक्ट गर, यहाँनिर माथिबाट सेलेक्ट गर्छु भने सेलेक्ट गरिसकेपछि एकचोटि इन्टर हान्न पर्यो अनि मात्र हुन्छ है सेलेक्ट, ट्रिम हुन्छ, नत्र हुँदैन। अनि यसरी सेलेक्ट गर्न सक्छौ। ल हेर, क्रसिङ सेलेक्सन भन्छ है यो जुन ग्रिनवाला। अब ल हेर त गयो नि, यहाँनिर ट्रिम भयो। यहाँनिर फेरि यहाँनिर मैले यहाँ लगेँ भने select objects to trim or shift select भनेको यहाँनिर ब्यान्ड जस्तो एउटा सिम्बल आइरहेको छ नि सर्कलमा क्रस डायमिटर देखा जस्तो, त्यो भनेको यदि ट्रिम हुनको लागि चाहिँ के हुनु पर्यो, इन्टरसेक्टिङ पोइन्ट चाहिँ एक्सटेन्ड अलिकति बाहिर गएको हुनु पर्यो, अथवा यहाँनिर तिम्रो यो थोरै बाहिर निस्केको थियो भने बल्ल ट्रिम हुन्थ्यो, नत्र हुँदैन है। बुझ्यौ नि?
बुझ्यो सर।
अब एक्सटेन्ड कमान्ड हेरौँ है। एक्सटेन्डको ठ्याक्कै त्यही ट्रिम भन्दा अर्कोमा छ, यहाँनिर ट्रिमको एरोमा क्लिक गरेर एक्सटेन्ड छ, सर्टकट इएक्स, सर्टकट इएक्स, इएक्स है, मैले टाइप गरेँ इएक्स इन्टर इन्टर, यसमा पनि डबल इन्टर है। अनि जुन लाइनलाई एक्सटेन्ड गर्नुपर्ने हो त्यही लाइनलाई त्यही लाइनमा लैजाऊ, हाइलाइटेड भइहाल्छ। हेर त ल हेर, अघि काटेको थियो यो लाइन, अहिले यहाँनिर आयो नि, एक्सटेन्ड भयो नि। एक्सटेन्ड भनेको बढाउनु। हजुर फेरि भनिदिनु भनेको। हेलो, आवाज आइरहेको छैन?
छ, रिपिट गर्दा हुन्छ।
आइरहेछ।
इएक्स है, EX double enter, enter enter, अनि अब्जेक्टलाई सेलेक्ट गर, कुन चाहिँलाई एक्सटेन्ड गर्ने हो। मैले अब यो लाइनलाई, मैले यो दुईटा लाइनलाई चाहिँ यो कर्नरसम्म, यो लाइनसम्म चाहिँ एक्सटेन्ड गर्नु पर्यो भने के गर्ने, इएक्स हान्ने, EX double enter, enter enter गरेर यो लाइनलाई सेलेक्ट गरेर त्यहाँनिर हाइलाइटेड भएर त्यो लाइन कर्नरसम्म पुग्छ हो, त्यो लाइनसम्म पुग्छ। यसरी क्लिक गर अनि यो लाइनलाई लैजाऊ, हाइलाइटेड हुन्छ अनि क्लिक गर्ने, हाइलाइटेड भइसकेपछि मात्र क्लिक गर्ने है। यतापट्टि पनि लान्छ भने यतापट्टि लैजाऊ, यही लाइनलाई टच गर, तर यतापट्टि अलिक यतापट्टि साइडमा जाऊ, यता एक्सटेन्ड हुन्छ, यो लाइनलाई एक्सटेन्ड गर, यता हुन्छ, यसरी। बुझ्यौ? यो लाइनलाई मैले यहाँनिर गर्नु छ भने यहाँ त यो ग्याप छ नि, अहिले यो पोर्सन ग्याप छ होइन, यो लाइनलाई मैले यो लाइनसँग कनेक्ट गर्नु पर्यो भने के गर्ने, एक्सटेन्ड कमान्ड युज गर्ने भयो।
भयो भयो।
भयो। ल ट्रिम र एक्सटेन्ड बुझ्यौ नि? एक्सटेन्डको सर्टकट इएक्स टिप है कतै। अब फिलेट कमान्ड युज गरौँ है। मैले अब रेक्ट्याङ्गल बनाएँ, आरइसी हाने इन्टर, आरइसी। अब मैले यहाँनिर रेक्ट्याङ्गल बनाएँ, स्पेसिफिक डाइमेन्सन छैन, मैले ऱ्यान्डमली रेक्ट्याङ्गल बनाएँ। अब यो रेक्ट्याङ्गलमा चाहिँ मैले कर्नरहरू चाहिँ कस्तो बनाउनु पर्यो भन्दाखेरि राउन्ड टाइपको बनाउनु पर्यो कि। हजुर के भन्यो? ल हेर है, मैले यो रेक्ट्याङ्गलमा चाहिँ यहाँनिर सर्कुलर आर्क जस्तो चाहिँ बनाउनु पर्यो कि, कर्नर चाहिँ अलिकति राउन्ड टाइपको बनाउनु पर्यो भने के युज गर्छौँ, फिलेट कमान्ड। फिलेटमा क्लिक गर्छौँ अनि त्यसपछि फर्स्ट लाइनलाई सेलेक्ट गर्छौँ, त्यसपछि यहाँनिर तल हेर त रेडियस भनेर छ, त्यो रेडियसमा क्लिक गर। अब कतिको राख्ने हो त, मैले अहिले 25 इन्चको राखेँ, 25, अनि त्यसपछि इन्टर गरेँ, अर्को लाइन क्लिक गर। अब अर्को लाइन क्लिक गर्ने बित्तिकै ल हेर त यहाँनिर आर्क भयो नि, यहाँनिर यो 25 इन्चको आर्क भन्यो कि। जेनिस बुझ्यौ फिलेट कमान्ड?
हजुर हुँदैछ।
ल हेर हेर गर।
सर
फेरि भनिदिने, फिलेट कमान्ड यहाँनिरबाट लिन सक्छौ अथवा सर्टकट एफ हो है। एफ इन्टर गर, एफ इन्टर, फर्स्ट लाइनलाई सेलेक्ट गर, कुनै एउटा लाइनलाई सेलेक्ट गर। त्यसपछि रेडियस चाहियो तिमीलाई, आर इन्टर गर, आर इन्टर गरे नि हुन्छ अथवा यहाँनिर कमान्ड लाइनमा रेडियस क्लिक गरे नि हुन्छ। आर इन्टर गर। अब रेडियस कति दिनेको त, यो सर्कुलर आर्क कति दिने भन्दा अहिले मैले यसलाई 6 इन्च दिएँ, 6 क्लिक इन्टर गर अनि सेकेन्ड लाइनलाई क्लिक गर। ल हेर त आर्क बन्यो, सर्कुलर आर्क बन्यो नि। सत्यम भएको छ?
भइरहेछ।
ल ठिक छ। फिलेट कमान्ड फेरि एकचोटि है, एफ इन्टर, फर्स्ट लाइनलाई सेलेक्ट गर, त्यसपछि यहाँनिर तल आर इन्टर गर्नुको साटो यहाँ तल रेडियस भन्ने छ, त्यसमा क्लिक गर्दा नि हुन्छ है। रेडियसमा क्लिक गर, त्यसपछि रेडियस कति दिने त, अब मैले अहिले 12 इन्च दिन मन छ भने 12 इन्टर गर अनि सेकेन्ड लाइनलाई क्लिक गर। सेकेन्ड लाइन आएर त यहाँनिर ठ्याक्कै आर्क भयो नि, भयो कि भएन? भयो?
भयो भयो।
सम्झना भयो? अघि तिम्रो भएन भन्दै थियो, भयो? अहिले भयो?
भयो सर।
त्यो सेलेक्ट भयो अनि के हुन्छ यो फिलेट कमान्डले?
फिलेट कमान्डले कुनै पनि सार्प कर्नरलाई चाहिँ राउन्ड बनाउने काम गर्छ के, बुझ्यौ नि?
यो सेलेक्ट त भयो मेरो अब्जेक्ट होइन, अनि के गर्ने हो?
ल हेर फेरि हेर है त, मैले यो कर्नरमा चाहिँ फिलेट लगाउनु मन छ भने मैले एफ इन्टर है, एफ इन्टर, फर्स्ट अब्जेक्टलाई सेलेक्ट गर, सेलेक्ट the first object भनेछ सेलेक्ट गर, त्यसपछि आर अनि इन्टर, are enter गरिसकेपछि रेडियस कति दिने त, मैले अहिले 3 इन्च मात्र दिएँ, 3 इन्टर अनि सेकेन्ड अब्जेक्टलाई सेलेक्ट गर। सेकेन्ड अब्जेक्ट कुन हो, यो हो नि त, भनेपछि यहाँनिर क्लिक गर त, ल हेर आर्क बन्यो नि, यहाँ 3 इन्चको आर्क बन्यो कि भनेन, सर्कुलर भयो नि यहाँनिर।
भयो
भयो है। ल फिलेट कमान्ड नि भयो। अब नेक्स्ट भनेको हाम्रो एरे कमान्ड छ है। एरे कमान्डको मैले त्यति धेरै भन्दिनँ किनभने खासै त्यति साह्रो युज हुँदैन, केही छ भने म पछि भिडियो पनि बनाइ पठाइदिउँला है। यहाँनिर हेर है त, अब कुनै पनि अब्जेक्ट सपोज मलाई चाहिँ अहिले यहाँनिर सर्कल बनाउनु मन लाग्यो, यहाँनिर यो सर्कुलर टेबल डाइनिङ टेबल छ हो। अब सर्कुलर डाइनिङ टेबलभित्र मैले यहाँनिर के गरेँ भन्दाखेरि सानो सानो कुर्चीहरू राखेँ, चेयर्सहरू राखेँ। अब यो चेयरलाई चाहिँ मैले सर्कुलर आर्क यो डाइनिङ टेबल वरिपरि राख्न पऱ्यो नि त चेयर, हो कि होइन? त्यसको लागि के गर्ने, एरे कमान्ड, एरेको सर्टकट एआर, तर मैले अहिले रेक्ट्याङ्गुलर एरे लिँदिनँ, सर्कुलर एरे लिएँ, पोलार एरे लिएँ हो। पोलार एरेमा क्लिक गरेँ, सेलेक्ट the object भनेछ, मैले त घुमाउने केलाई हो, चेयरलाई हो नि त, भनेपछि चेयरलाई सेलेक्ट गरेँ, इन्टर गरेँ। अब कुन पोइन्टमा बेस बनाएर घुमाउने त भन्दा यो डाइनिङ टेबलको सेन्टरबाट चाहिँ घुमाएँ भने यसरी लगाएर त। अब यहाँनिर कतिवटा आयो, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा अब चेयर आयो नि त। अब तिमीलाई चेन्ज गर्नु मन छ भने के गर्ने, त्यहाँनिर क्लिक गर अनि त्यसपछि यहाँनिर आउँछ हेर त, न आइटम्स भनेर आउँछ। आइटम्सलाई मैले 10 बनाउनु मन छ भने यहाँनिर 10 लेखिदिन्छु है, 10, अनि त्यसपछि इन्टर गरिदिन्छु, 10 आयो। ल हेर गर त सबैले पोलार एरे।
यो कता हुन्छ पोलर एरे?
यहाँनिर हेर त, यो फिलेट भन्दा तल छ एउटा रेक्ट्याङ्गुलर, यहाँनिर रेक्ट्याङ्गुलर एरे आइरह होला तिमीहरूको, त्यहाँनिर त्यो एरोमा क्लिक गर। अनि
त्यस्तो आएकै छैन यसमा।
के आएछ त नि?
2017 मा के हो?
आउँछ भाइ, किन नआउने हो र नि। तिम्रो रेक्ट्याङ्गुलर आछ कि पाथ एरे आछ होला?
एआर थिच्दा नि हुन्छ।
एआर थिच्दा पनि हुन्छ सर्टकट। आएको छैन र यहाँ एरे देखाएको छैन र, एरे देखाउँछ, किन नदेखाउनु? एआरआरएवाई भनेर त देखाइरहन्छ सिम्बोल यहाँनिर चाहिँ यसको भनेको पोलार एरे देखाइरहेछ, अनि अर्को तिम्रो यहाँनिर रेक्ट्याङ्गुलर एरे छ, अर्को पाथ एरे छ। बुझ्यौ नि? एरेको बुझ्यौ? पोलार एरे बुझ्यौ? अहिले कसको देखा छैन भने कसको देखाएन?
मेरो देखाएको थिएन अब।
देखाएको छ कि देखाएको छैन अहिले?
देखिनँ मैले त।
यहाँनिर फोटो
मोडिफाई लेखे माथि हुन्छ कि 2017मा।
हेर त, मोडिफाई भन्दा माथि छ। ल हेर, यहाँनिर एरे भनेर छ। फोटो खिचेर पठाउ ग्रुपमा, म अहिले एकछिनमा हेरिदिन्छु है। अहिले यसलाई छोडिदिउँ है त। हुन्छ?
हुन्छ।
ल, अब रेक्ट्याङ्गुलर एरे हेरौँ है। पोलार एरे भएको सबैको?
भयो।
भयो। अब रेक्ट्याङ्गुलर एरे। रेक्ट्याङ्गुलर एरे चाहिँ के हो भन्दाखेरि, जस्तै अब मलाई चाहिँ यहाँनिर अब डाइनिङ टेबल चाहिँ रेक्ट्याङ्गुलर सेपको छ हो। रेक्ट्याङ्गुलर सेप भइसकेपछि मलाई चाहिँ यहाँनिर के गर्न पर्यो? सरी, रेक्ट्याङ्गुलर भन्दा नि यस्तो भन्दा नि यसो भनौँ न, बुझाउँ न। अब मेरो यहाँनिर यो रेक्ट्याङ्गुलर मेरो यो स्कुलको बेन्च हो है, आरइसी यो स्कुलको बेन्च हो। अब यो स्कुलको बेन्चलाई चाहिँ मैले यसरी सरर यो यही लाइनमा राख्न पर्यो अनि यता पनि राख्न पर्यो भने के गर्छु? रेक्ट्याङ्गुलर एरे युज गर्छु है। रेक्ट्याङ्गुलर एरे यहाँनिर छ, रेक्ट्याङ्गुलर एरे देखाइरहेको छ। यहाँनिर देखाएन भने यहाँनिर एरोमा क्लिक गरेर रेक्ट्याङ्गुलर एरे भनेर देखाउँछ। अनि अब्जेक्टलाई सेलेक्ट गर, इन्टर गर, ल हेर यसरी आयो नि। यसले ऱ्यान्डमली 4 कलम्स 3 रोज लिइदियो। अब मैले यहाँनिर नम्बर अफ कलम्स भने, कलम्स भनेको के हो? भर्टिकल यो होइन, भर्टिकल लाइन यसरी भर्टिकल कम्पोनेन्ट भनेको कलम भयो यसरी, अनि होरिजेन्टल भनेको रोज भयो। अब मैले यहाँनिर कलमलाई मैले के गरेँ? 6 गराइदिएँ, रोलाई मैले 4 गराइदिएँ, रोलाई 4 गराइदिएँ। हेर त चेन्ज भयो 3 र 4 मा भयो कि भएन?
भयो।
रेक्ट्याङ्गुलर एरे भयो नि है?
भयो भयो।
कपिल भयो?
भयो सर।
अब हेर है, पोलार एरे। पोलार एरे चाहिँ के भन्दाखेरि मैले अहिले एउटा कुनै लाइन लिएँ है, यसरी यो लाइनलाई कुनै एउटा लाइनलाई, मेरो यहाँ माउस अलि स्मुथ भइरहेको छैन आज, सरी, यहाँनिर लिमिटभन्दा अघि हामीले लिमिट सेटअप गरेको थियौँ, त्यही भएर अहिले यहाँनिर क्लिक भइरहेको छैन। एलआइएम मैले अहिले लिमिटलाई अफ गरिदिएँ। सो मैले यहाँनिर लाइन कमान्ड लिएँ, लाइन कमान्ड लिएर मैले के गरेँ, यसरी F8ले एउटा बन्द गराइदिएँ है। अब मैले चाहिँ के गरेँ भन्दा एउटा रेक्ट्याङ्गल बनाएँ। हजुर, यो रेक्ट्याङ्गललाई चाहिँ मैले यो पाथ यो लाइनको रेस्पेक्टमा चाहिँ राख्न पर्यो, यो लाइनमा राख्न पर्यो भने के गर्छु मैले यहाँनिर पोलार एरेमा क्लिक गर्छु, सरी पोलार पाथ एरेमा क्लिक गर्छु, सेलेक्ट the object भन्ने छ, अब्जेक्टलाई सेलेक्ट गर्छु, press enter, select the curve भनेको छ, पाथ कर्भ भनेको छ, कर्भलाई सेलेक्ट गर्छु। ल हेर त योमा आयो। अब तिमीले यहाँनिर यो पोइन्ट त यहाँनिर आएन नि भन्नु, यहाँनिर बेस पोइन्टमा क्लिक गर, बेस पोइन्टमा क्लिक गरिसकेपछि तिम्रो स्पेसिफाई the base point भनेको छ, यो पोइन्ट क्लिक गर। ल भयो, अब त्यही लाइनसँग एलाइन भयो। गर त सबैले।
सर फेरि भनिदिनु एकचोटि।
पक्क है एकछिन, मेरो यहाँ क्लासको इनमा चाहिँ भिडियो प्र्याक्टिस गरेँ। ल ठिक छ, म फेरि भनिदिँदैछु है। यसलाई डिलिट गरेँ। मैले एउटा रेक्ट्याङ्गल, सर सपोज यो रेक्ट्याङ्गल छ हो, यो रेक्ट्याङ्गललाई चाहिँ मैले यो लाइनको रेस्पेक्टमा चाहिँ एरे गर्नु छ भनेको धेरैवटा रेक्ट्याङ्गल राख्नु छ यही लाइनमा टच गराएर भने यहाँनिर एरे कमान्डमा जाऊ, एरेको एरोमा जाऊ, यहाँनिर पाथ एरे भन्ने छ, त्यसमा क्लिक गर, अब्जेक्टलाई सेलेक्ट गर, इन्टर गर, पाथ भन्ने छ, अब पाथलाई सेलेक्ट गर, भयो आयो। अब तिमीलाई यहाँनिर यो लाइनमा यो कर्नरलाई चाहिँ यो लाइनमा टच गराउनु छ भने के गर्ने, यहाँनिर बेस पोइन्ट भन्ने छ, बेस पोइन्टमा क्लिक गर, अनि त्यसपछि जुन पोइन्टलाई त्यो पाथमा टच गराउँछ त्यही पोइन्टलाई क्लिक गर। ल हेर चेन्ज भयो नि, चेन्ज भयो। नम्बर अफ आइटम्सहरू चेन्ज गर्न सक्छौ है यहाँनिर। नम्बर अफ आइटम्स यहाँनिर तिमीले चेन्ज गर्न सक्छौ। अहिले यहाँ पाथ मेरो लिमिटेड भएले गर्दाखेरि नम्बर अफ आइटम्स चेन्ज गर्न मिलेको छैन, यदि पाथ धेरै थियो भने मिल्थ्यो है। बुझ्यौ? टाइम 10 मिनट मात्र बाँकी।
लाइनमा टच गराउने कसरी?
बेस पोइन्ट्स हेर है, कन्ट्रोल जेड मैले यहाँनिर पोलार सरी पाथ एरेमा जाऊ, अब्जेक्टलाई क्लिक गर, इन्टर गर, कर्भलाई सेलेक्ट गर, अनि त्यसपछि यहाँनिर बेस पोइन्ट भन्ने छ, यो माथि हेर त यहाँनिर बेस पोइन्ट भन्ने छ, त्यसमा क्लिक गर र जुन पोइन्टलाई टच गराउनु पर्ने हो त्यही पोइन्टलाई क्लिक गर। भयो? भयो कि भएन? भयो है। ल, अब हामीले एरे पनि कसको भएन?
मेरो भएन। पाथ एरेमा गएपछि के गर्ने भन्नुभयो?
यहाँनिर पाथ, सरी, पाथ एरेमा जाऊ है। यहाँनिर पाथ एरेमा जाऊ, अब्जेक्टलाई सेलेक्ट गर। गर्यौ?
हजुर गरेँ।
इन्टर गर। त्यसपछि पाथलाई सेलेक्ट गर। भयो?
भयो।
भयो। अब तिम्रो यो पोइन्टलाई यो पोइन्टमा ल्याउनु छ भने के गर्ने? बेस पोइन्टलाई चेन्ज गर्ने। बेस पोइन्ट क्लिक गर अनि यो जुन पोइन्टलाई यहाँनिर ल्याउनु पर्ने छ, टच गराउनु पर्ने छ, त्यही पोइन्टलाई क्लिक गर त। ल भयो। अब भयो कि भएन? बोल त कोही।
भयो भयो।
ल अब नेक्स्ट इरेज कमान्डमा जाउँ है। इरेजको सर्टकट ई इन्टर, ई इन्टर, इरेजको ई इन्टर है। इरेजमा जाऊ अनि तिमीलाई जुन सेलेक्ट गर्नुपर्ने छ, यहाँनिर एरे भएले गर्दाखेरि सबै सेलेक्ट भइरहेछ। मलाई अब सपोज ऱ्यान्डमली यो मात्र सेलेक्ट गर्छ भने यसलाई गर इन्टर थिच, इन्टर ई इन्टर, त्यसपछि जुन अब्जेक्टलाई डिलिट गर्नुपर्ने हो त्यसलाई सेलेक्ट गर अनि इन्टर गर। डिलिट भयो?
भयो।
सर्टकट ई है, ई इन्टर अनि अब्जेक्टलाई सेलेक्ट गर, इन्टर, डिलिट भयो। भयो कि भएन?
भयो भयो।
भयो। अब अर्को भनेको छ तिम्रो यहाँनिर एक्सप्लोड भन्ने छ। अघि हाम्रो के भएको थियो भन्दाखेरि जस्तै मैले एल इन्टर लाइन बनाएँ, एउटा लाइन बनाइसकेपछि यहाँनिर यसरी अहिले मैले झन्डा बनाएको थिएँ नि होइन, ऱ्यान्डमली अहिले मैले यस्तो बनाइदिएँ होइन झन्डा। ल हेर, अब यसलाई मैले जोइन गरिदिन्छु है। यसलाई मैले सरी यसलाई डिलिट गरेँ, यसलाई मैले जोइन गरिदिन्छु यसरी, जे इन्टर जोइन भयो नि। यो जोइन भएको छ कि भएको छैन? अहिले कसले भन्दै थियो है जोइन, मेरो एक एकवटा इन्डिभिजुअल सेलेक्टै भएन भनिरहेको थियो। जे अब हेर सेलेक्ट भइरहेछ सबै?
भइरहेछ।
अब यसलाई एक एकवटा इन्डिभिजुअल कम्पोनेन्टमा डिभाइड गर्ने के गर्ने भन्दाखेरि एक्सप्लोर कमान्ड, एक्सप्लोरको यहाँनिर माथि छ बक्स टाइपको, त्यसमा क्लिक गर अनि यसमा क्लिक गर अब्जेक्टमा अनि इन्टर गर। ल हेर अब इन्डिभिजुअल सेलेक्ट हुन्छ। भयो?
भयो भयो।
फेरि मैले अहिले एकचोटि गरेर देखाइदिएँ, जे इन्टर यसरी इन्टर गरेँ भने इन्डिभिजुअल ल हेर एकचोटि क्लिक गर्दा सबै सेलेक्ट भइरहेछ भनेपछि अब मैले एक एकवटा इन्डिभिजुअललाई चाहिँ सेलेक्ट गर्ने बनाउँछु भने एक्सप्लोर सर्टकट एक्स इन्टर, हेर है एक्स इन्टर, त्यसपछि अब्जेक्टमा क्लिक फेरि इन्टर। ल अब इन्डिभिजुअल सेलेक्ट भयो कि भएन हेर त। भयो? कपिल भयो?
भयो सर।
भयो है, एक्सप्लोर भयो, सबैको भयो?
भयो।
अब मैले लास्ट कमान्ड, आजको लागि लास्ट कमान्ड युज गर्दैछु, अफसेट भन्ने छ। अफसेट भनेको चाहिँ के हो भन्दाखेरि कुनै पार्टिकुलर डिस्टेन्स, सपोज मलाई यो चाहिँ एउटा लाइन यहाँनिर छ, यस्तो छ, अर्थो मोड अन गरेँ मैले, यहाँनिर एउटा लाइन छ है। यो लाइनलाई चाहिँ मैले अब जस्तै वाल बनाउनु छ, वालको थिकनेस कति हो? 9 इन्च हो नि त एक्सटेरियर वालको थिकनेस होइन, नोट गर है, वालको थिकनेस 9 इन्च हुन्छ। अब यो यही लाइन फेरि मैले यहाँनिर लाइन कमान्ड युज गरेर 9 इन्च बनाउनु भन्दा के गर्छु मैले अफसेट गरिदिन्छु कि। अफसेट कसरी गर्ने भन्दाखेरि यहाँनिर अब्जेक्टमा जाउँ, यहाँनिर माथि छ दुईवटा लाइन जस्तो अफसेट, त्यसमा क्लिक गरेर अब्जेक्टलाई स्पेसिफाई the offset distance भनेको छ। अब कति डिस्टेन्स, 9 इन्चले गर्ने हो नि हामीले अफसेट, 9, त्यसपछि इन्टर, अब्जेक्टलाई सेलेक्ट गर अनि त्यसपछि तल लैजाऊ। तल लग्यो भने हेर त, तल माथि गर्न मिल्छ नि, कता लाने हो त्यतै लैजाऊ।
ल, तल लान्छ भने तल लैजाऊ, माथि लान्छ भने माथि लैजाऊ। बुझ्यौ अफसेटको? फेरि भनिदिँदैछु, हेर है, फेरि भनिदिँदैछु मैले। ओ इन्टर, त्यसपछि स्पेसिफाई the distance भनेर चाहिँ मैले अहिले 9 इन्च राखेँ, 9 इन्च इन्टर। त्यसपछि अब्जेक्टलाई सेलेक्ट गरेँ। अब तल लानु छ भने तल लैजाऊ, माथि लानु छ भने माथि लैजाऊ, कता लानु छ तिम्रो इन्ट्रेस्ट अनुसार त्यतै लाने। ल हेर, 9 इन्चको भयो यो।
भयो भयो
भयो है। अब जस्तै मलाई चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि हेर है, अब अर्को मैले यहाँनिर सपोज यहाँनिर छ इन्टर, मैले यहाँनिर छ अर्को ब्याक स्पेस। ल, मलाई चाहिँ अब यो लाइनलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि अफसेट गर्नु पर्यो। कसरी गर्नु पर्यो भन्दाखेरि यो यहाँसम्म लानु पर्यो, तर यो डिस्टेन्स तिमीलाई थाहा छैन कि यो लाइनदेखि यो लाइन बिचको पर्पेन्डिकुलर डिस्टेन्स थाहा छैन भने के गर्छौ, ओ इन्टर गर्छौ। यहाँनिर डिस्टेन्स आइरहेछ, तल हेर त THROUGH through भनेर देखाइरहेछ नि, टी थिच्दा पनि हुन्छ है, THROUGH through भनेर देखाइरहेछ, त्यसमा क्लिक गर अनि त्यसपछि अब्जेक्टलाई सेलेक्ट गर, यो सेलेक्ट गर अनि त्यसपछि बेस पोइन्ट ल हेर त, ल हेर आयो नि, ल भयो। फेरि एकचोटि भनिदिँदैछु हेर, ओ इन्टर स्पेसिफाई, अहिले त थ्रु भनेर आइसक्यो, थ्रु आएको छैन भने यहाँनिर तल छ है कमान्ड बारमा THROUGH भनेर, त्यसमा क्लिक गर अनि त्यसपछि आउँछ हेर है त, अब्जेक्ट सरी अफसेट थ्रु भनेर आयो। अब डिस्टेन्स यहाँबाट क्लिक गर अनि यसरी ड्र्याग गर, ल हेर भयो है त, सेलेक्ट the object, ल हेर यसरी भयो। भयो कि भएन?
भयो।
भयो है। अफसेट बुझ्यौ नि अब? सबैले बुझ्यौ अफसेट?
बुझ्यो बुझ्यो।
ल आजलाई यति गरौँ, मोडिफाई सक्यो हाम्रो, भोलिबाट लेयर बनाएर फ्लोर प्लान सुरु गर्छौँ। डाइमेन्सनिङ अघि मैले हिजो भनिहालेँ, डाइमेन्सनिङ कसरी मोडिफाई गर्ने भनेर, लिनियर, अब यो लिडर टेबलहरू चाहिँदैन, म पछि भिडियो पठाइदिन्छु यदि चाहियो भने। अनि फ्लोर प्लानमै बाँकी कुराहरू जे जे बाँकी छ हामी त्यसमा सिक्छौँ, लेयर बनाउने कसरी लेयर बनाएर, यहाँनिर अहिले मेरो यहाँ लेयर आइरहेछ, यो लेयर कसरी बनाउने अनि फ्लोर प्लान कसरी बनाउने, त्यो लेयरको काम के हो फ्लोर प्लानमा होइन, ब्लक भनेको के हो, त्यो एरिया कसरी निकाल्ने, ती कुराहरू चाहिँ हामी सिक्छौँ। अनि फ्लोर प्लान बनाइसकेपछि सायद इलिभेसन पनि बनाउँछौँ एउटा। इलिभेसन बनाइसकेपछि यदि तिमीहरूले इन्ट्रेस्ट देखायो भने अटोक्याड 3D एक दिन सिकाउँला, 2 घन्टाको टाइम भयो भने है, त्यो चाहिँ फेरि सिक्नै पर्छ भन्ने होइन, 2D पहिला सकौँ त्यसपछि अनि बल्ल 3D गरौँला है त। अरू भनेको अनि कसैको ड्रइङलाई कसरी इन्सर्ट गर्ने त्यो पनि भनिदिउँला मैले। पिडिएफलाई कसरी इन्सर्ट गर्ने, पिडिएफ जेनरली चाहिँदैन, क्याड फाइलले कसरी इन्सर्ट गर्ने, एनोटेट, अरू एनोटेटको हिजो भइसकेको छ, त्यही डाइमेन्सन स्टाइल म्यानेजरै हो। अब स्ट्यान्डर्ड अरू भनेको त्यही हामी फ्लोर प्लान बनाउँदा नै सिक्छौँ। अरू यसमा भ्यू, म्यानेज, आउटपुट, कोलाबोरेट अरू खासै चाहिँदैन। यदि कुनै पनि टुलबार हरायो भने के गर्नु भन्दाखेरि यहाँनिर माथि छ अथवा यहाँनिर तल गियर आइकन जस्तो देखाइरहेछ, त्यसमा गएर कुनै एउटामा चेन्ज गर। सपोज मैले 3D मोडलिङमा चेन्ज गरेँ र फेरि तिमीलाई त्यसैमा आऊ, ड्राफ्टिङ एन्ड एनोटेसनमै आऊ। ड्राफ्टिङ एन्ड एनोटेसनमै आउँदाखेरि कुनै पनि तिम्रो हराएको रिबन अथवा ट्याबहरू चाहिँ फेरि रिकभर भएर आउँछ है। यसरी सपोज यो मैले यहाँनिर क्लिक गरेँ, यसरी हरायो भने ल हेर यो हरायो नि, अब तिमीलाई यो ल्याउनै आएन, कसरी हो कसरी भएन जस्तो भयो भने तल गियर आइकनमा जाऊ, गियर आइकनमा गइसकेपछि यसलाई फेरि 3D मोडलिङमा लैजाऊ अथवा जुनसुकैमा लैजाऊ र फेरि सुरु त्यही नर्मलमै लैजाऊ। तिमी जुनमा काम गरेको थियौ त्यसमा गऱ्यो भने ठ्याक्कै तिम्रो पहिलाकै वर्क स्पेस चाहिँ रिकभर भइदिएर आउँछ। बुझ्यौ? अब 1 मिनट छ, 1 मिनटभित्रमा आफै अफ हुन्छ है यो।